आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, यस कार्यक्रममा हामी देशको राजनीतिक, आर्थिक, सामाजिक, समसामयिक र विभिन्न जल्दाबल्दा विषयहरूमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामी प्रभु इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत सञ्चित बज्राचार्यसँग विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
के छ प्रभु इन्सुरेन्सको वर्तमान अवस्थाबारे जानकारी गराउनुहोस् न।
प्रभु इन्सुरेन्सको वर्तमान अवस्था राम्रो छ।
हजुर, अहिले कसरी अघि बढिरहेको छ प्रभु इन्सुरेन्स?
अब यो प्रभु इन्सुरेन्स चाहिँ अब एउटा नन लाइफ इन्सुरेन्स कम्पनी हो हैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले यो देशमा हुन सक्ने विभिन्न किसिमको चाहिँ हुन्छ नि आकस्मिक घटनाहरूको चाहिँ हैन क्षतिबाट जोगाउन भन्दा पनि हैन मान्छेलाई चाहिँ अब नोक्सानी हुनबाट जोगाउन भनौँ चाहिँ हामीले काम गरिराखेका छौँ।
हजुर हजुर
र यसको लागि चाहिँ हामीले अझ के गरिराखेका छौँ भने मान्छेहरूले इन्सुरेन्स अझ विशेष गरी नन लाइफ इन्सुरेन्स चाहिँ नबुझेको अवस्था छ हैन।
हजुर
त्यसैले यसलाई चाहिँ सहज रूपले बुझ्न सकुन् र चाहिँ इन्सुरेन्स गर्नुपर्छ भन्ने सोचुन् भन्ने हिसाबले चाहिँ
हजुर
हामी अहिले अगाडि बढिराखेका छौँ।
हजुर। तपाईँले भने जस्तो क्षति हुनबाट जोगाउन अथवा धेरै पहुँचसम्म पुग्न तपाईँहरूले के के प्रयास गर्नुभयो अहिलेसम्म?
यस्तो हो कि क्षति हुनबाट जोगाउन भन्दा पनि क्षति चाहिँ हुन्छ नै हैन।
हजुर
अब क्षति नै हुनबाट जोगाउने चाहिँ होइन, तर क्षति हुनबाट जोगाउनुको अर्थ के हो भने त्यसको क्षतिपूर्ति दिलाउने कि हामीले हैन।
हजुर हजुर
कसैको अब क्षति त हुन सक्छ हैन, क्षति भनेको त अब कसैले रोक्न सक्दैन नि हैन। अब यो त अब चाहिँ आकस्मिक रूपमा हुने घटनाहरू हुन्, त्यसलाई कसैले पनि रोक्न सक्दैन। तर त्यसबाट जुन क्षति हुन्छ त्यसको चाहिँ क्षतिपूर्ति दिलाउने काम गर्छौँ हामी।
हजुर। अझै पनि राम्रोसँग बुझिसकेका छैनन् भन्नुभयो यहाँले।
हजुर,
यहाँ बुझाउन किन सकेन? कम्पनीको दोष होला नि त, यो त कम्पनीले बुझाउनु पर्यो।
होइन, यो यस्तो हो कि यो के अरे यो बुझाउनको लागि चाहिँ एउटा मात्रै इन्सुरेन्स कम्पनीले गरेर हुँदैन हैन।
हजुर हजुर
एउटा मात्रै अब यो मेरो बुझाइमा हैन र मेरो अनुभवमा के हो भने हामी चाहिँ इन्सुरेन्सको बारेमा केही गरी हामीले बुझाउन खोज्यौँ भने यहाँ अहिलेसम्म पनि कस्तो चाहिँ मान्छेको धारणा पाएका छौँ भने यसले आफ्नो कम्पनीको चाहिँ व्यापार गर्नको लागि यो इन्सुरेन्सको बारेमा भनिरहेछ, इन्सुरेन्स गराउन आइराखेको छ भन्ने पनि कतिपयको धारणा भेटिन्छ हैन।
हजुर हजुर
तर त्यो होइन कि अब यहाँ सबै नै लागि परेका छन्, तर त्यतिले मात्र पुगेन यसको लागि।
हजुर
र यसको लागि मैले धेरै अगाडिदेखि भन्दै आएको एउटा कुरा के हो भने हामीले यसको लागि शिक्षामा जोड दिनुपर्छ कि शिक्षाले चाहिँ यसलाई प्रष्ट पार्न सक्छ हैन।
हजुर
त्यसको लागि चाहिँ बिमा शिक्षा जरुरी छ
हजुर हजुर। बिमा शिक्षा चाहिँ अब कसले दिने? सरकारले दिने, बिमा समितिले दिने, कम्पनीहरूले दिने?
हैन। यस्तो हो कि अब म यसलाई यसरी भन्छु कि यसलाई चाहिँ तपाईँले अब आफै प्रष्ट हुनुहुन्छ, यसको लागि चाहिँ पाठ्यक्रममा नै राख्नुपर्छ कि।
हजुर हजुर
पाठ्यक्रममा पनि म कहाँबाट भन्छु भने म पाठ्यक्रम पनि प्राथमिक तहदेखिकै पाठ्यक्रममा बिमाको बारेमा जानकारी गराउनुपर्छ र पाठ्यक्रममा समेट्नुपर्छ हैन।
हजुर
त्यो समेटेपछि अनि अब विद्यार्थीहरू शिक्षित हुन्छन् हैन र यो फैलिँदै जान्छ।
हजुर।
यसलाई एकैचोटि तपाईँले फेरि युनिभर्सिटी लेभलको शिक्षामा राखेर हुँदैन।
यो पाठ्यक्रममा समेट्न सम्भव छ?
सम्भव छ नि, किन सम्भव छैन र?
हजुर। यसको लागि हजुर,
यो त एकदम जरुरी शिक्षा हो नि त। फेरि यसले त देशको आर्थिक दायित्व वहन गर्छ नि, त्यसले गर्दा यो त एकदमै जरुरी छ
यसको लागि तपाईँहरूले केही प्रयास गर्नुभएको छ अहिलेसम्म?
हैन। यस्तो प्रयास भन्दा पनि कस्तो भने अब हामीले त विभिन्न ठाउँहरूमा कुरा राख्ने हैन र चाहिँ अब यस्तै ठाउँहरूमा आएर चाहिँ हामीले हुन्छ नि आफ्नो भनाइहरू राख्ने हो हैन। अब यही कुराहरू चाहिँ सुनेर सम्बन्धित अब पक्षहरूले र सरोकारवालाहरूले यसमा चाहिँ विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यस विषयमा सरोकारवाला निकायहरूसँग तपाईँहरूले अहिलेसम्म छलफल गर्नुभएको छ कि छैन?
हैन। छलफल त हाम्रो भएको छ, छलफल भएको छ हैन, छलफल चाहिँ अब सकारात्मकै छ
हजुर। अब त्यो सम्भावना छ, पाठ्यक्रममा बिमा शिक्षा समेट्ने सम्भावना देख्नुहुन्छ?
हैन। त्यो त अवश्य नै देखिन्छ नि, मान्छे भनेको जहिले पनि सकारात्मकै हुनुपर्छ हैन।
हजुर
मैले भनिहालेँ यो कसैको चाहिँ एउटा व्यक्तिगत स्वार्थमा बाँधिएको विषय होइन नि त, यो त समसामयिक मैले भनिहालेँ देशको आर्थिक दायित्वसँग सम्बन्धित हो हैन।
हजुर
निश्चय नै यो हुनुपर्छ भन्छु म।
हजुर। अबको दिनमा बिमा कम्पनीहरू त्यसो भए कसरी अघि बढ्नु पर्यो?
होइन, बिमा कम्पनीहरू त चाहिँ हाम्रो अब भनौँ न सबै सर्वसाधारणहरूलाई चाहिँ समेटेर होइन, बिमाको महत्त्वबारे बुझाएर र यो किन आवश्यक छ त भन्ने कुरा चाहिँ महसुस गराएर अगाडि बढ्नुपर्छ।
हजुर। हजुर। तपाईँले धेरै लामो समय भयो इन्सुरेन्समा काम गर्नुभएको होइन, कतिको सहज छ इन्सुरेन्समा काम गर्न?
हजुर। होइन, यस्तो छ, अहिले साँच्ची नै भन्नुपर्दाखेरि काम गर्न त अब सहज काम त कुनै पनि हुँदैन होइन, यो पनि निश्चय नै सहज त छैन होइन, तर यसलाई सहज बनाउनुपर्छ।
हजुर। कसरी बनाउने त सहज अब?
होइन, सहज बनाउनलाई मैले भनिहालेँ नि, सबैलाई समेट्न सक्नु पर्यो, बिमाको बारेमा चाहिँ बुझाउनु पर्यो होइन, यसको महत्त्व दर्शाउनु पर्यो र बिमा साँच्ची नै जरुरी छ सबैलाई भन्ने कुरा चाहिँ बुझाउन सक्नु पर्यो कि।
हजुर। हजुर।
यदि यो बुझाउन सकियो र सबैले बुझ्यो भने चाहिँ फेरि यो जतिको सहज अरू हुँदैन।
हजुर। हाम्रो देशको सम्भावना यहाँले कस्तो देख्नुहुन्छ?
होइन, सम्भावना त हाम्रो देशमा पनि छ नि। एक त हाम्रो देशमा विभिन्न भौगोलिक विकटताहरू छन् होइन, समय समयमा चाहिँ अब नेचुरल डिजास्टरहरू भइ नै राखेको हुन्छ होइन।
हजुर।
त्यसको लागि त सबभन्दा ठुलो आवश्यकता भन्ने त बिमा नै हो नि।
हजुर।
मुख्य कुरा त बिमा नै हो
हजुर। आम मानिसले अहिले बिमालाई कसरी हेरिरहेका छन्?
होइन। आम मानिसले अहिले बिमालाई चाहिँ अब अहिले त अझ पहिलाको हेरिकन अलिकति बुझ्दै गइरहेको पाइन्छ होइन, नत्र चाहिँ मानिसहरूले चाहिँ बिमालाई चाहिँ बिमा जरुरी छ भनेर सोच्या पाइँदैन, त्यो सोचेको पाइँदैन, त्यस्तो अवस्था छ
हजुर। हजुर। यसमा चाहिँ कहिलेकाहीँ कुरा आउने गर्छन्, यसमा चाहिँ बाध्यकारी नीति ल्याउनुपर्छ भन्ने के छ यहाँको धारणा चाहिँ?
होइन। यस्तो छ, अब के भने यो साँच्ची नै आवश्यक चिज हो होइन। कुनै चिजले फाइदा गर्छ होइन, सबैलाई फाइदा गर्छ र त्यो चिज मानिसहरूले बुझिराखेको छैनन् भने कहिलेकाहीँ त्यो बाध्यकारी नीतिले पनि राम्रो गर्छ नि त होइन, त्यो पनि आवश्यक छ,
हजुर। हजुर। जस्तो मोटर बिमामा जस्तो सबैमा बाध्यकारी नीति ल्याउन आवश्यक छ।
आवश्यक छ, एकदमै आवश्यक ठान्दछु म चाहिँ। किनभने मैले भनिहालेँ नि, यो त आर्थिक पक्षसँग सम्बन्धित छ नि त होइन।
हजुर।
आजको थोरै प्रिमियमले भोलिको होइन आर्थिक दायित्वबाट मुक्ति पाइन्छ नि त
हजुर। बिमा कम्पनीहरूमा नि समस्या छ भन्ने सुनिन्छ, के छ यहाँको?
होइन। अब त्यस्तो समस्या छ भनेर त्यस्तो समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन
यहाँले देखेका समस्याहरू चाहिँ के के हुन् बिमा?
होइन। यस्तो छ, मैले भनिहालेँ नि, अहिले चाहिँ कस्तो भने अहिले देखेको समस्याहरू भनेको चाहिँ अब जुन यो बिमा चाहिँ अहिले कस्तो भने जबरजस्ती गराउनु पर्ने अवस्था छ कि।
हजुर।
आजको दिनमा म के भन्छु भने बिमा गर्नलाई बिमा कम्पनीहरू चाहिँ विभिन्न व्यक्ति संस्थाहरूको घर दैलो अथवा वित्तीय संस्थाहरूकै भनौँ को चाहिँ दैलोमा पुग्नुपर्ने अवस्था छ होइन। अब तर त्यो होइन नि त, त्यो हुनुपर्ने होइन नि त। किनभने म आज कसैको दायित्व लिइदिन्छु, तिमीलाई चाहिँ म सुरक्षित बनाउँछु भनेर आज म गइराखेको अवस्था छ। तर एक्चुअलमा त के हो भने जसलाई आवश्यकता परेको हो त्यो आउनुपर्ने हो नि होइन र।
हजुर।
त्यो अवस्था भइराखेको छैन कि होइन, त्यो अवस्था बनाउनु पर्छ भन्छु म
हजुर। यो बिमा कम्पनीहरू चाहिँ धेरै भएको राम्रो हो कि नराम्रो हो, के लाग्छ यहाँलाई?
होइन। यस्तो हो, अब यो आवश्यकता अनुसार हुन्छ होइन।
हजुर।
अब कस्तो हुन्छ भने यो भनौँ न आर्थिक क्षेत्रमा कहिलेकाहीँ होइन अब जति धेरै सङ्ख्यामा कुनै पनि संस्थाहरू वा अब कम्पनीहरू भनौँ होइन, त्यो भयो भने यो चाहिँ ग्राहकको लागि चाहिँ फाइदाजनक कुरा हो कि होइन।
हजुर।
उहाँहरूले चाहिँ राम्रो सेवा सुविधा पाउन सक्नुहुन्छ
हजुर। अहिले बिमामा मर्जरको आवश्यकता छ कि छैन?
होइन। यस्तो छ कि अब त्यसमा अब समय सापेक्ष रूपमा हुने कुराहरू हो यो होइन।
हजुर।
अब यो विषयमा चाहिँ अब अध्ययन गर्नुपर्ने नै हुन्छ
हजुर। अब हाम्रोमा बिमा तीव्र गतिमा अगाडि बढ्न सक्छ, बिमाको विकास हुन सक्छ?
होइन। यसलाई त्यो अवस्थामा लिएर आउनुपर्छ भन्छु म होइन, लिएर आउनु नै पर्ने हुन्छ कि।
हजुर।
यो चाहिँ कस्तो भने तीव्र रूपमा विकास गर्नुपर्ने चाहिँ अनिवार्य आवश्यकता हो यो।
हजुर। त्यही त विकसित राष्ट्रहरूमा चाहिँ बिमाको पहुँच धेरै देखिन्छ होइन, हाम्रोमा चाहिँ यो विकास उन्मुख देश भएर हो कि?
मैले भने नि सायद त्यो पनि हो होइन। र चाहिँ मैले भनिहालेँ यहाँ चाहिँ अलिकति शिक्षामा हामी पछाडि छौँ।
हजुर।
मैले अघि नै भने हामी कसैकोमा कसैको चाहिँ दायित्व लिइदिन्छु भनेर जानुपर्ने अवस्था छ कि, त्यसलाई हटाउनु पर्यो नि।
हजुर।
अब त्यसलाई हटाउने कसरी त? आखिर शिक्षाले हो नि होइन र।
त्यही त्यही त। अनि बिमा कम्पनीहरूले नि बुझाउन सकेन, यो चाहिँ बिमा कम्पनीहरूले गर्नुपर्ने जति काम गरेन भन्ने बिमा कम्पनीहरूलाई नै आरोप लाग्ने गरेको छ नि।
होइन, मैले भनिहालेँ नि, एउटा बिमा कम्पनी मात्रै गयो भने के भने यसले चाहिँ आफ्नो कामको लागि आयो अथवा चाहिँ हुन्छ नि होइन, आफ्नो कम्पनीको लागि आयो भन्ने हुनसक्छ होइन।
हजुर।
अब सबै मिलेर जान सक्ने अवस्था भयो भने होइन, त्यो चिजलाई चाहिँ हटाउन सकिन्छ होइन। सबैले आफ्नो तर्फबाट गरी पनि रहेका छन् कि होइन, तर त्यतिले मात्र पुगिराखेको छैन होइन।
हजुर।
यसमा चाहिँ कस्तो भने अब त्यस्तो भयो भने खालि फेरि तछाड मछाडको अवस्था रहन्छ। त्यसको लागि मैले चाहिँ देखेको एउटा कुरा के हो भने यसमा चाहिँ मिडियाहरूको पनि भूमिका हुनुपर्छ कि मिडियाले पनि बिमाको बारेमा चाहिँ बुझाइदिनुपर्छ।
हजुर।
किनभने व्यक्ति वा संस्था गयो भने एउटा सानो समूहमा जाला अथवा चाहिँ एउटा निर्धारित क्षेत्रमा जाला, मिडिया त संसारभर जान्छ नि होइन।
हजुर।
त्यो पनि चाहिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
बिमाको विकासको लागि मिडियाहरूले के के गर्न सक्छ?
होइन, बिमाको चेतनाको बारेमा चाहिँ होइन अलिकति चेतना फैलाउने होइन, बिमाको बारेमा बुझाउन, सकारात्मक नकारात्मक दुवै हुन्छ होइन। यदि कसैले नकारात्मक कार्य गरेको छ भने त्यसलाई उजागर गर्नु राम्रो हो, तर यहाँ कस्तो हुन्छ भने सकारात्मक पक्ष पनि त छ नि होइन।
हजुर।
सकारात्मक पक्षको चर्चा जहिले पनि कम हुन्छ कि। यसलाई चाहिँ कस्तो भने सबैले आत्मसात गरेर होइन यो चिज चाहिँ एकदमै जरुरी छ, यो कसैको व्यवसायको लागि प्रवर्धन गरिदिने होइन होइन, कुनै एउटा कम्पनीको लागि कुनै एउटा संस्थाको लागि प्रवर्धन गर्ने होइन मिडियाले होइन, तर बिमाको बारेमा र चाहिँ मैले भनिहालेँ नि, यो चाहिँ मैले अघि नै भने आर्थिक क्षेत्रसँग सम्बन्धित छ यो होइन, आर्थिक दायित्वसँग सम्बन्धित छ यो सबैको लागि जरुरी छ भन्ने कुरा चाहिँ होइन बिमाको बारेमा बुझाइदिने हो कि त्यो कुरा चाहिँ भनौँ न त्यसबारेमा चाहिँ चेतना फैलाउन चाहिँ सहयोग गरिदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। हजुर। अहिले कतिको यसमा मिडियाहरूले सहयोग कस्तो गरिरहेको छ?
होइन, अहिले त पाइराखिएको छ होइन, तर पुगिराखेको चाहिँ छैन कि, किनभने यसको चाहिँ अब यो हुन्छ नि, यसको ग्रोथले चाहिँ त्यो देखाइराखेको छैन होइन, तर निश्चय नै बढेको चाहिँ छ
यसमा पनि तपाईँले त मिडियाहरूको भूमिका भन्नुभयो, कम्पनीहरूको पनि कुरा आउँछ होइन। यो त सबैभन्दा मेन कुरा भनेको चाहिँ सरकारलाई चाहिँ तपाईँहरूले ध्यान आकर्षण गराउनु पर्यो, कम्पनीहरूले यसमा सकेन।
होइन। यस्तो हो कि मैले भनिहालेँ नि, सबैले आफ्नो तर्फबाट प्रयासहरू गरेकै छन् होइन, कुराकानीहरू भइराखेकै छन्, छलफलहरू भइराखेकै छन् होइन।
हजुर।
अब मैले भनिहालेँ नि, कुनै पनि चिजमा अब एकैचोटि ड्रास्टिक चेन्ज आउन त गाह्रो छ नि होइन।
हजुर।
अहिले त यसो हेर्दाखेरि सम्बन्धित निकायहरूले पनि चासो देखा देखिन्छ, सरकारले पनि बिमामा चासो राखेको छ नि होइन, तर चाहिँ के भने चासो राखे अनुसार पनि हुन सकिराखेको छैन
हजुर।
होइन।
यस विषयमा बिमक सङ्घको भूमिका चाहिँ कस्तो छ यसमा?
होइन, यस्तो हो, अब बिमक सङ्घ भनेको बिमा कम्पनी नै मिलेर बनेको एउटा संस्था हो होइन, उसको भूमिका त जहिले पनि सकारात्मक नै हुन्छ नि। बिमा बढाउने कुरामा त त्यसैको लागि नै सङ्घ खडा गर्नु परेको हो होइन, एउटा त्यसलाई चाहिँ अब मर्यादित बनाउनलाई
यो सङ्घले पनि खासै राम्रोसँग काम गर्न सकेन भन्ने कुराहरू छ।
होइन, त्यस्तो होइन। त्यो चिजहरूमा चाहिँ कस्तो भने अब बजारमा हल्ला प्रचार त जे पनि हुन्छ होइन, सङ्घले पनि आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू गरिराखेको छ।
हजुर।
मैले भनिहालेँ नि, बिमा कम्पनीकै चाहिँ संस्था हो सङ्घ भनेको होइन, सबै चाहिँ बिमा गराउँछु भनेरै आएका छन् भने त्यसले त अवश्य पनि त्यही कार्यमा नै लाग्छ नि हो त होइन।
यो कम्पनीहरूमा चाहिँ अहिले स्वस्थ प्रतिस्पर्धा भएन, अस्वस्थ प्रतिस्पर्धा बढ्यो भन्ने कुराहरू छ, के हो यो चाहिँ?
होइन, त्यसमा चाहिँ अब केही हदसम्म हो। बजारमा चाहिँ के भने अब कम्पनीहरू बिच होइन, एक त बिमाको बारेमा नै अब चेतनाकै कमी भइरहेको अवस्थामा कहिलेकाहीँ अस्वस्थ प्रतिस्पर्धाहरू चाहिँ देखिन्छन् होइन, त्यसलाई चाहिँ हटाउनुपर्छ
हजुर। यसलाई कसरी हटाउन सकिन्छ अब?
होइन। यसलाई त्यही भन्यो भने मैले सबै मिलेर मर्यादित बनाएर होइन, यदि कुनै कमी कमजोरीहरू छन्, कसैले भेटेको छ भने होइन, त्यसलाई चाहिँ हुन्छ नि, त्यसलाई अब बसेर छलफल गरेर त्यसलाई चाहिँ हटाउनुपर्छ
हजुर। हजुर। यहाँ टेक्निकल मेन पावर पनि एकदम कमी भयो, योग्य व्यक्तिहरू यहाँ जनशक्ति छैन भन्ने कुराहरू छ, यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
होइन। होइन, यो पनि हो, यो पनि केही हदसम्म यो कुरा सही हो होइन, तर कस्तो हो भने त्यो छैन भनेर चुप लागेर बस्नु हुँदैन कि होइन, त्यसलाई चाहिँ हामीले बनाउनुपर्छ।
हजुर।
अहिले चाहिँ केही हदसम्म त्यो कुराहरू देखिएका छन् होइन, त्यही भएर हाम्रो कम्पनीले के गरेको छ भने प्रभु इन्सुरेन्सले चाहिँ हामीले चाहिँ अब अहिले अनुभवी मान्छे मात्रै खोजेर काममा लाउने होइन होइन, जुन फ्रेस छन्, नयाँ छन्, तिनीहरूलाई मौका दिने, तिनीहरूलाई सिकाउने र तिनीहरूलाई दक्ष बनाउने कार्यहरू चाहिँ हामीले गरिराखेका छौँ।
हजुर। हजुर।
अब त्यसको लागि केही समय लाग्न सक्छ, किनभने अनुभव भन्ने चिज कस्तो भने कसैले छिटो सिक्छ, कसैले ढिलो सिक्छ होइन, त्यो व्यक्तिमा पनि भर पर्छ होइन, तर त्यसको नतिजा त निस्किन्छ नि।
हजुर।
बिमा समितिले स्थापना गरेको इन्स्टिच्युट छ नि, यसबाट चाहिँ कतिको सहज भइरहेको छ?
हजुर, होइन, त्यो पनि एकदमै सहज भइरहेको छ। किनभने त्यो पनि एउटा चाहिँ कस्तो भने पहिला अब केही थिएन होइन, पहिला त अब खालि बिमा कम्पनीहरू मात्र थिए, अनि कस्तो हुन्थ्यो भने अब त्यही भित्र मात्र चाहिँ अब हुन्छ नि, त्यही काम गरिसकेपछि मात्र अनुभव लिने भन्ने कुराहरू थियो।
हजुर
इन्स्टिच्युट स्थापना भएपछि त्यसले त आफ्नो उत्पादन त गरिराखेको छ नि त होइन।
हजुर।
उसको कामको उद्देश्य नै चाहिँ एउटा प्रशिक्षण दिएर प्रशिक्षित गर्ने हो होइन, त्यसले राम्रो काम गरिराखेको छ
बिमा समितिको भूमिका चाहिँ कस्तो छ?
होइन। बिमा समितिको भूमिका पनि एकदम राम्रो छ,
हजुर, सकारात्मक छ बिमा समिति?
सकारात्मक छ,
बिमाको दायरा बढाउनको लागि बिमा समितिले काम गरिरहेको छ?
होइन, काम गरिराखेको छ।
हजुर
बिमा समितिले चाहिँ त्यसमा चाहिँ एकदम भरमग्दुर सहयोग गरिराखेको छ।
हजुर। प्रभु इन्सुरेन्सले चाहिँ कसरी सेवा दिइरहेको छ अहिले?
मैले भनिहालेँ नि, हामी चाहिँ कस्तो भने सुगमदेखि दुर्गमसम्म पुगेका छौँ।
हजुर
हाम्रो शाखा चाहिँ अब जोमसोममा पनि छ होइन। त्यो साथसाथै हामीलाई काम गर्नको लागि कुनै शाखा, उपशाखा अथवा सम्पर्क कार्यालयको जरुरी पनि छैन होइन।
हजुर
हामी जहाँसुकै चाहिँ हाम्रो आफ्नो सेवा दिन सक्छौँ होइन, चाहे त्यहाँ हामी कसैको घर दैलोमा पुगेर होस् अथवा चाहिँ टेक्नोलोजीको माध्यमबाट होस्, हामीले मोबाइल एप्सको चाहिँ डेभलप गरेका छौँ होइन। अनि हामीले चाहिँ जुनसुकै बेला जहाँसुकैबाट पनि होइन, मैले भनिहालेँ अफिसै चाहिन्छ भन्ने छैन, हामी जहाँबाट पनि प्रभु इन्सुरेन्सले पोलिसी जारी गर्न सक्छ, त्यस्तो अवस्थामा छौँ हामी
हजुर हजुर। कस्ता कस्ता प्रोडक्टहरू छन् यहाँको कम्पनीमा?
होइन। अब यो त कस्तो भने नन लाइफ अरू इन्सुरेन्सहरूमा जस्तो किसिमको चाहिँ प्रडक्टहरू छन् होइन, नन लाइफ इन्सुरेन्स कम्पनीले गर्ने प्रडक्टहरू सबै छन् हामी कहाँ
हजुर हजुर। मोटर बिमाभन्दा अरू बाहेकका अलिक बिक्री हुने पोलिसी कुन हुन् अहिले?
होइन। यस्तो छ, मोटर बाहेक अहिले चाहिँ घरको बिमा पनि राम्रै भइराखेको छ होइन।
हजुर।
त्यो सँगसँगै चाहिँ अब इन्जिनियरिङ पनि छ होइन, त्यो सँगसँगै चाहिँ अब यो मेडिकल इन्सुरेन्सहरू पनि छ होइन, अनि हवाई बिमा पनि छ।
कृषि बिमाको के छ?
कृषि बिमा पनि पहिलाको तुलनामा राम्रो छ।
हजुर।
सुरुको अवस्थामा चाहिँ अलिकति गाह्रो थियो बुझाउनलाई होइन, यो बिस्तारै बढ्दै गइराखेको छ होइन, एकैचोटि ह्वात्तै बढेको अवस्था चाहिँ छैन, तर पहिलाभन्दा राम्रो अवस्था छ।
सरकारले तिर्ने प्रिमियम ढिला भयो भनेर कम्पनीहरूले सेवा अलि चाँडो दिएनन् भन्ने गुनासाहरू थिए।
ए होइन, त्यो चाहिँ गलत कुराहरू हो, यस्तो कुराहरू हुँदैन।
हजुर
अब त्यो चिज भनेको कस्तो भने प्रिमियम भनेको कहिलेकाहीँ ढिलो चाँडो हुनसक्छ होइन, अब त्यो गभर्मेन्टबाट आउने अवश्य नै आउँछ होइन।
हजुर
अब त्योभन्दा पनि हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ बिमालाई प्राथमिकता दिने हो नि त होइन। भोलि त्यो हामीले चाहिँ सेवा दिन्छु भनेर आइसकेपछि त्यो काम त हामीले गर्नै पर्छ, त्यसमा खासै समस्या छ जस्तो मलाई लाग्दैन।
हजुर। तपाईँहरूको यो चाहिँ कतिवटा क्षेत्रमा तोकिएको छ कृषि बिमाको?
अहिले हाम्रो चारवटा क्षेत्रमा छ, जस्तो जोमसोम होइन, बेनी, बागलुङ र स्याङ्जाको वालिङमा
हजुर हजुर। यो चाहिँ किसानहरूले यो पोलिसी कतिको लिइराख्नु भएको छ?
होइन। अहिले मैले भनिहालेँ नि, पहिलाको तुलनामा चाहिँ बढिया छ। पहिला चाहिँ अलिकति नगण्य नै थियो, अहिले चाहिँ यो बढ्दै गइरहेको छ
हाम्रोमा सबैभन्दा बढी आवश्यक भएको पोलिसी कुन हो यहाँले देखेको चाहिँ एकदम जुन धेरै आवश्यक पर्ने पोलिसी?
होइन। मैले यसमा यस्तो छ, बिमा त हरेकको नै हुनुपर्छ होइन, हरेक वस्तुको हुनुपर्छ, त्यसलाई चाहिँ हामीलाई एकदम आर्थिक दायित्वबाट मुक्त गर्छ होइन।
हजुर
तर अहिलेको अवस्थामा चाहिँ मैले देखिराखेको र आवश्यकता देखेको तर नभइराखेको चाहिँ घरहरूको नै बिमा देख्छु कि म, भौतिक सम्पत्तिहरूमा होइन। हुन त अब पहिलाको तुलनामा मैले भनिहालेँ अलिकति बढेको छ, तर जति बढ्नुपर्ने हो त्यो बढिराखेको अवस्था चाहिँ देखिँदैन। किनभने घरको बिमा त एकदमै जरुरी छ कि
हजुर। यहाँले भन्नुभयो अघि अरू कम्पनीहरूमा जस्तो प्रोडक्टहरू छन् प्रभु इन्सुरेन्समा पनि त्यही हो, नयाँ प्रोडक्टहरू चाहिँ किन आउँदैनन्?
होइन। नयाँ पनि आउँछन्, नन लाइफ अन्तर्गत पर्ने त सबै नै पर्छ नि, यो नहुने ऊ नहुने भन्ने होइन कि यो चाहिँ मिलेर होइन तिमीले यो प्रडक्ट गर हामी पनि यही गर्छौँ भन्ने होइन होइन।
हजुर हजुर
मैले भनेको जुन निर्जीवन बिमा कम्पनी अन्तर्गत पर्ने सबै प्रडक्ट पर्छ भनेपछि यो पर्दैन भन्ने नै छैन यसमा
हजुर। अबको दिनमा प्रभु इन्सुरेन्सले कसरी अगाडि बढाउने योजना के छ? कसरी अगाडि बढाउनुहुन्छ प्रभु इन्सुरेन्सलाई?
होइन। मैले भनिहालेँ नि, हामीले चाहिँ के विचार गरेका छौँ भने टेक्नोलोजीलाई नै जोड दिने, जस्तो अहिले हामी जहाँसुकैबाट पनि चाहिँ पोलिसी इस्यु गर्न सक्ने अवस्थामा छौँ होइन।
हजुर
त्यसको साथसाथै होइन, जुन ठाउँमा चाहिँ टेक्नोलोजी पुग्दैन त्यो ठाउँमा चाहिँ होइन इन्सुरेन्सको कर्मचारी स्वयं उपस्थित भएर पनि बिमा गराउने अवस्थाको हामीले सृजना गरेका छौँ। र चाहिँ अर्को कुरा भनेको इन्सुरेन्स गराएर मात्रै हुँदैन होइन, इन्सुरेन्स गरेपछि त्यसबाट हुने क्षतिको क्षतिपूर्ति पनि दिनुपर्छ।
हैन, जति सक्दो छिटो दिने र चाहिँ ए उसलाई के बुझाउने भने हैन मैले यो बिमा गरेको त ए यसको लागि रहेछ ल,
हजुर
हैन, र मैले यो चाहिँ गर्नै पर्ने रहेछ भन्ने कुरा बुझाउने।
हजुर। प्रभु इन्सुरेन्सबाट दाबी भुक्तानी समयमै पाउन सकिन्छ?
एकदमै
हजुर,
एकदमै यसमा त एकदम निश्चिन्त रहे हुन्छ, छैन।
दुई मात्रै छैन। प्रभु इन्सुरेन्स र अरू इन्सुरेन्समा के भिन्नता पाइन्छ?
हैन, मैले भनिहालेँ नि, यो त कस्तो भने हामीले भन्दा पनि हैन ग्राहकले छुट्याउने कुरा हो। मैले त मेरो भिन्नताको बारेमा भने हामी यसरी सर्भिस दिन्छौँ भनेर हैन, हाम्रो सेवा गर्ने तरिका यो हो, हाम्रो काम गर्ने तरिका यो हो हैन भन्ने कुरा त मैले अघि नै भनिसकेँ।
हजुर
र त्यसको साथसाथै मैले अब अर्को एउटा कुरा चाहिँ भन्नुपर्ने हुन्छ, हामीले यो सेवा सुविधा सुरु गरिसकेका छौँ हैन।
हजुर
हामीले चाहिँ एउटा कुरा कस्तो किसिमको चाहिँ सुविधा सुरु गरेका छौँ भने जस्तो हामीले निजी गाडीहरूको बिमा गर्छौँ हैन, निजी गाडीहरूको बिमा गर्दाखेरि चाहिँ हैन त्यो निजी गाडीहरू कुनै लामो यात्रामा निस्किँदाखेरि हैन कहीँ कतै दुर्घटनाको कारणले मात्र होइन हैन, कहिलेकाहीँ मेकानिकल प्रब्लमले काहीँ बिग्रिएर अल्पत्र परेको अवस्थामा हामीलाई खबर गर्यो भने हामी निर्धारित गन्तव्यसम्म चाहिँ त्यो सवारी साधनलाई पुर्याइदिने व्यवस्था हामीले गरेका छौँ।
हजुर हजुर
त्यसको लागि हामीले विभिन्न चाहिँ सहरहरूको अथवा चाहिँ हुन्छ नि क्षेत्रको ग्यारेजहरूसँग हामीले विभिन्न सम्झौताहरू गरेका छौँ हैन।
हजुर
त्यसैले गर्दाखेरि किन भने यो एकदम आवश्यक देख्यौँ कि हामीले कहिलेकाहीँ हामी बाहिर जाँदा लामो दूरीमा जाँदा कथम कदाचित साधारण कारणले पनि कहिलेकाहीँ अब गाडी स्टार्ट नहोला
हजुर हजुर।
हैन, मान्छे आत्तिन्छ नि हैन, परिवारै गएको हुन्छ, अब बिचमा कहाँ के गर्ने हुन्छ। त्यो बेलामा हामीले एउटा फोकल पर्सन तोकेका छौँ हैन, हामीले त्यहाँबाट त्यसको कल पायौँ भने हामीले सम्पर्क गरेको नजिकको ग्यारेजबाट मिस्त्री पठाएर हैन त्यसलाई चाहिँ हामीले समाधान गरिदिने हैन, र त्यहाँ नबन्ने अवस्था लाग्यो भने तानेर सम्बन्धित ठाउँसम्म नजिकको उहाँको गन्तव्यसम्म पुर्याइदिने चाहिँ हामीले योजना ल्याएका छौँ।
योजनामा हो कि यो सुरु गरिसक्नु भएको छ सेवा?
सुरु गरिसक्यौँ
यो सहज रूपमा पाउन सकिन्छ?
एकदमै
हजुर, यो चाहिँ दिइराख्नु भएको छ यो सेवा अहिले?
हैन, हामीले सुरुवात गरिसक्यौँ हैन, गरेकै हाम्रो करिब करिब 2 वर्षै हुन लागिसक्यो
हजुर, यसबाट कस्तो प्रतिक्रिया आइरहेको छ अहिले?
हैन। यसबाट हामीलाई राम्रो प्रतिक्रिया आइरहेको छ। मैले भने नि कहिलेकाहीँ कस्तो हुन्छ भने नन टेक्निकल मान्छेलाई हुन्छ, अब गाडी त सबैले चलाउन जाने हुन्छ, गाडीको बारेमा ज्ञान सबैलाई हुन्छ भन्ने छैन हैन। अब मान्छे कस्तो भने अब गाडीभित्र बस्यो, अब चाहिँ गाडी चलाउन जाने हुन्छ, तर उसलाई चाहिँ त्यो पार्ट्सको बारेमा ज्ञान नहुन सक्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने बाटोमा जाँदा त मेकानिकल चिज न हो, सानो एउटा ब्याट्रीमा चाहिँ धुलो मात्र पसेर पनि कहिलेकाहीँ स्टार्ट हुँदैन, मान्छे अत्तालिन्छ, खलखल पसिना आउन थाल्छ हैन। अनि त्यो अवस्थामा के गर्ने हैन, अनि त्यो अवस्थामा हैन, यो त मैले साधारण उदाहरण सानो उदाहरण मात्रै दिएको, कहिलेकाहीँ ठुलै समस्या पनि पर्दैन होला। अनि त्यो अवस्थामा पनि ऊ चाहिँ अत्तालिनु परेन क्या, उसले काहीँ हामीलाई गर्यो भने हामीले चाहिँ नजिकको ग्यारेजबाट मान्छे पठाएर ए उसले यसो एकचोटि ब्याट्री हलाइदियो भने पनि स्टार्ट हुने अवस्था छ नि त हैन, निर्धक्क साथ अगाडि जान सकिन्छ,
हजुर, तपाईँहरूले थाहा पाउने बित्तिकै तुरुन्तै तपाईँहरूले यो गरिहाल्नुहुन्छ।
हामी गर्छौँ।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर
यहाँले भन्न छुटेको अथवा आगामी योजनाहरू केही छन् भने राख्न सक्नुहुन्छ।
हैन, मैले भनिहालेँ नि हाम्रो योजना भनेको चाहिँ व्यापार व्यवसाय विस्तारै गर्ने हो हैन, र हाम्रो मुख्य उद्देश्य चाहिँ बिमाको चेतना फैलाउने र प्लस यसलाई हामी चाहिँ अझ यो सँगसँगै प्राविधिक पक्षलाई चाहिँ बलियो बनाउने हैन, ताकि भोलि पर्सि चाहिँ यस्तो अवस्था आओस् कि दाबी पनि हामी चाहिँ हुन्छ नि प्रविधिकै प्रयोग गरेर छिटो छरितो रूपमा दिन सकौँ हैन। हामी चाहिँ त्यस्तो योजनामा लागेका छौँ।
कार्यक्रममा आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई पनि अब यो बिमाको बारेमा केही भन्ने मौका दिनुभयो हैन, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, आदरणीय दर्शकहरू, कार्यक्रम खबर एक्सप्रेसको निर्धारित समय सकियो। टिभी टुडे टेलिभिजन हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।